हेलो एभ्रिवान, अहिले चाहिँ हामी लोधोमा जाँदैछ ब्याङ्कको काम लिएर। मेरो चाहिँ होइन, तर हाम्रो बहिनीको अलिकति प्रब्लम भइरहेको थियो। उताबाट झर्नु, उताबाट, त्यहाँबाट चाहिँ हामी जाँदैछौँ। हाई एन्यु, यहाँनिर हाम्रो बहिनी र हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्ते, सेवा र सेवाने र welcome to another vlog. र तपाईँहरूलाई एकदमै स्वागत छ मेरो भ्लगमा। अनि विशेष first of all thank you so much मलाई सपोर्ट गरिदिनु भएकोमा अनि एकदमै धेरै माया दिनुभएकोमा। र अहिले चाहिँ भने हामी, मैले अघि नै भने, हामी लोधोमा जाँदैछौँ। भर्खर हिँडेको 11:30 भयो। हाम्रो एनी हिरा चाहिँ ढिलो गरेर चाहिँ ढिलो भएको खास चाहिँ। सो हामी यहाँबाट जाँदैछौँ। हाम्रो घर चाहिँ यस्तो छ, खासै रोड हो होइन हाम्रो घरमाथि। अब यहाँबाट जाने, हिँडेर जाने। अब अहिले त गाडी पाउँदैन किनभने 11:30, तर प्रायः अब दिउँसो गाडी जाने बेला चाहिँ भइराखेको छ, तर सायद पाउँछ पाउँदैन त्यो थाहा भएन। अहिले चाहिँ हिँडेर जाने अनि भरे चाहिँ हामी गाडी पायो भने गाडीमा आउने। र आजको भ्लग तपाईँले हेरिदिनुहोस्, कस्तो दामी भइरहेको छ। अन्त यो बाटो हिँड्नुपर्छ नि त हामी होइन, त्यही भएर चाहिँ अब के गर्नु, यस्तै छ। हाम्रो चाहिँ बिचमा घर भएकोले गर्दा, माथि रिम्बिक र तल रोडको बिच, दुईवटा रोडको बिचमा घर भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब भनेपछि अब कहीँ जानु पऱ्यो, दार्जिलिङ कहीँ कता जानु, यहीँबाट जानुपर्छ। सो हामी जाँदैछौँ। यहाँनिर पनि चाहिँ हाम्रो सुन्तलाको बोट छ, ला पहिरो गएछ तर यहाँ अस्ति गएछ नि। सुन्तलाको बोट छ, सुन्तलाको बोट चाहिँ रहेछ। बेसी घाँस छ यहाँनिर चाहिँ। सुन्तला त यसपालि फलेन क्या, ए फल्दै रहेछ। यहाँनिर हाम्रो उयो थियो नि, काट्यो क्या हौ, होइन हौ, के पो आरुचाको बोट कस्तो मिठो हुन्थ्यो त, काटेछ है।
त्यो छ भन्नु
यो चाहिँ हाम्रो देमा माइलाहरूको बारी हो। यहाँदेखि उँधो चाहिँ देपा माइलाहरूको। र यस्तो घाँसै घाँस छ, तर अहिले चाहिँ बस्ती, ए बस्तु छैन, बस्ती भयो, त्यही भएर घाँस काट्नु त मन लाग्छ नि, के गर्नु अब, पहिला दुःख गऱ्यो होइन, पछि हेरौँ के हुन्छ। अहिले चाहिँ अब कोही छैन घरमा, त्यही भएर चलेको। अनि हाम्रो यहाँनिर फ्यान पनि बोकिराखेको छ। सो यहाँ हेर्नुहोस्, मेरो अनुहार चाहिँ एकदमै अहिले सफा भएको छ। हिजो बेलुका मैले चामल कुटेर चाहिँ मैले सधैँ लगाउँदैछु नि त, अनि रोज वाटरसँग लगाएको थिएँ, किनभने मलाई अस्ति नै सब कतिजनाले भन्नुहुँदै थियो मलाई स्किन केयरको बारेमा पनि भिडियो बनाउनुहोस् न भनेर, तर म आफैले स्किन केयर गर्दिनँ अनि तपाईँहरूलाई म जस्ट त्यत्तिकै भनेर कसरी गर्नु होइन। मैले चाहिँ खालि एउटै सनस्क्रिन लाउँछु ल्याक्मीको, अनि ल्याक्मीको सनस्क्रिन लगाएर चाहिँ यही लिनर आरसिएमको लिनर लाउँछु अनि लिपस्टिक, त्यति मात्रै हो मेरो मेकअप भनेको। अनि रोज वाटर कोही कोही बेला लाउँछु। अनि बेलुका चाहिँ म हप्तामा दुईपल्ट चाहिँ चामल कुटेको, अनि चामल कुटेर चाहिँ त्यसमा रोज वाटर लगाइकन म अनुहारमा लाउने गर्छु। अन्त अर्को कुरा चाहिँ कोही कोही बेला चाहिँ अब त्यसमा हल्दी कफीहरू मिक्स गरेर अनुहारमा लाउने गर्छु। त्यति मात्रै हो मेरो अनुहारको राज चाहिँ भनौँ न। अनि हिजोसम्म चाहिँ पुरा रफ भइरहेको थियो नि त मेरो यो अनुहार, अस्ति मैले उयो लगाएर फर फुर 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 भइरहेको थियो, तर हिजो बेलुका चाहिँ मैले उयो लगाएर चामल लगाएर मजाको भइरहेको छ, अहिले चाहिँ सफ्ट भइरहेको छ। मैले अनुहारमा केही लाउँदिनँ क्रिमहरू, खालि सनस्क्रिन मात्रै लाउँछु। आजकल चाहिँ मैले एउटा क्रिम लाउँथेँ पहिला, त्यो पनि मैले छोडेँ, अहिले चाहिँ सनस्क्रिन मात्रै लाउँछु। सो यति हो मेरो फेसमा। अनि बेसी म उयो पनि गर्दिनँ, त्यही मेरो त्यही गाजल र लिपस्टिक मात्रै हो, त्यही भएर अलिकति मेकअप पुरा गरेको जस्तो देख्छ होइन। र अहिले चाहिँ हामी यस्तो जाँदैछौँ। हाम्रो बहिनी त झन् यता हेर सिम्पल छ, आँखामा चाहिँ लाउँछ यिनीहरूले हो, यहाँनिर अलिकति, अन्त हल्का लिपस्टिक पनि होइन, त्यो लिप बाम त्यति मात्रै हो, केही लाउँदैन। तर यस्तो राम्रो, त्यही भएर अनुहारमा केही लाउनु हुँदैन हो। उसले पनि यता हेर चामल लाउँछ है,
हप्तामा एकपल्ट।
त्यही भएर चाहिँ चामल लाउँदाखेरि चाहिँ खासै राइस उयसले चाहिँ अनुहारको ग्लो दिन्छ अरे, प्लस त्यो अनुहारमा लागेको दागहरू पनि मेटाउँदो रहेछ, अनि सेतो बनाउँछ अरे नि त अनुहारलाई अझै होइन, त्यो किनभने अब दाग हटेपछि सेतै हुन्छ नि त नि। अन्त ओइली स्किन जसको छ उनीहरूले चाहिँ एकदम लाउनु जरुरी छ, त्यो ओइललाई चाहिँ एब्जर्ब गरेर सुक्खा बनाउँछ अरे हो। ओके, आज चाहिँ अब हाम्रो बहिनी हिँड्दैछ अगाडि, के लगाएको त्यो भेषमा पनि डरै लाग्दो, त्यो भएर मेरो चाहिँ बेस्ट लेखेको छ, म चाहिँ क्रिस्टी बेस्ट हो नि त, बेस्ट कुन त डग टेल्स लेखेको छु। सो यस्तै छ। अनि तल पुगेर तपाईँलाई रोड पुग्ने बेलामा चाहिँ देखाउँछु। अब चाहिँ अहिले चाहिँ अब त भ्याउँदैन होला है। हामी रोडमा आइपुगेको छौँ। हामी चाहिँ यताबाट रोडै रोड आयौँ, खनेको रोडै रोड, यो रोड हो, हेर न खालि गाडी गाडी यहाँनिर चाहिँ मजाले जाने न।
जानु पऱ्यो नि मेरो यहाँ मसल्स दुख्दैछ।
यहाँनिर चाहिँ हामी बिहान गाडी चढ्दा पनि यहीँ आइपुग्नुपर्छ। हामी कति झन्डै 15-20 मिनटहरू लागेछ हामी यहाँ आइपुग्दाखेरि। ल म वासरुम जाने चाहिँ उताबाट परबाट झर्नुपर्छ नि।
र यहाँ नाना चाहिँ वासरुम पस्यो, पुरा गर्मी छ।
वेदर चाहिँ त्यस्तो धुम्म धुम्मै छ, तर पुरा गर्मी धुप्पै भएको वेदर भइरहेको छ, पुरा गरम छ। सो गाडी पर्खेको, गाडीमा आउँछ कि आउँदैन, हिँडेर पुग्नुपर्छ होला, टाढो छ। नाना चाहिँ हिँड्दैछ, अल्छी लाग्दो।
अब तत्तिँदै गयो हो, रातो भयो
हप्पै भएको छ नि वेदर, के हो
यस्तो भइराखेको छ।
पाकिरहेको छ भने हो। म यहाँ अलिकति टच गऱ्यो भने पोल्छ, हामीले पोल्छ भने छुने मान्छेलाई पोल्छ।
के गर्नु, यस्तै छ, हिँड्नै पऱ्यो। सुजनालाई भन्नु तपाईँको काम
तपाईँको कामको लागि यस्तो मिहिनेत गर्दैछु, पसिना बगाइरहेको छु। अब कहिले आउँछ कहिले आउँछ कुनि, छिटो आउनु।
हिँड्ने
त्यस्तो यो तपाईँले देख्नु सक्नुहुन्छ।
पैसा पनि छैन, कति छ पैसा पनि
हेऱ्यो पैसा पैसा,
यति बोकेर गएको छ,
नाना धनी छ।
यति मात्रै हो पैसा।
गाडी आयो त,
सोध न सोध न पागल सोध न
कहाँमा सोध्नु न, सोध्नु न हौ, सोध्दिनँ सोध्दिनँ। गाडी पनि भेट्यो।
गाडी भेटेर
अँ हिँड्नु त परेन।
Welcome back
हजुर
सोध
पुरा किचन रहेछ हौ, किन्दा हुन्छ।
चाहियो भने सम्पर्क
तपाईँले यता पो जाँदैछ दोकानमा
उपरकोबाट ओह्रालो झर्नु भनेर नि।
छ क्या पऱ्यो यता जाने गरेको मान्छे गाडी
अहिले चाहिँ थाना लाइन पुग्यो। गरम छ,
अहिले चाहिँ गाडी हामी चाहिँ लोधोमा थानाको छेउमा र यहाँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो मनोज बुढीको साथी दिनेश है, तपाईँको नाम दिनेश दादासँग, अनि र यता चाहिँ हाम्रो भाइ। हामी जाँदैछौँ यस्तो थाकेर हिँड्दै गर्दाखेरि चाहिँ ठिकै गाडी पायो हो। So thank you so much दादाहरूलाई पनि, भाइ दादाहरूलाई पनि, हामी यसरी मिलाएर पनि हामीलाई लानुभयो। र अब हामी
चारजना छु अगाडि।
अन्त हामी पुग्न अब कति पनि छैन, उताबाट गएको चाहिँ यहाँनिर म गरममा खाद्दु भएर जाँदै गरेको हुन्थ्यो।
गाडीमा हेर्दा पनि गरम गरम गरमै छ।
टमाटर त अब टमाटर के पाक्छ है, हाम्रो गाला पाक्छ यसरी।
टमाटर पाकेको पाकेको। मलाई फेरि पिरो खायो, गरम भए चाहिँ यहाँनिर यस्तो हुन्छ, एलर्जी जस्तो हुन्छ।
यहाँ किचन पुरा छ, तपाईँहरूलाई चाहियो किन्नुहुन्छ भने सम्पर्क गर्नुहोस्। यहाँ हेर्नुहोस् यस्तो दामी दामी छ।
स्माइली रहेछ हौ मौसी।
गाडी चाहिँ पुरै डेकोरेट गरेको छ हो यहीँ। ओके, हेर्दै जानुहोस्।
बाई। ए हामी चाहिँ लोधोमा आइपुग्यो, लोधोमाको माथि अलिकति माथि आइपुग्यो। यहीसम्म हो हाम्रो यात्रा तपाईँहरूसँग। धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद धन्यवाद।
हुन्छ
म भाडा उयो काटिदिन्छु नि।
हुन्छ बाई। हेर्नुहोस् यो चाहिँ हाम्रो लोधोमा
हुन्छ,
यस्तो साँको छ। हुन्छ
छैन, हामी चाहिँ
मलाई गोटा चल्यो, वाक वाक भयो त्यो गुम्सेर। आमामा
मेरो यो एक पाटा चाहिँ नि यो डल्लै दुख्दैछ, अप्ठ्यारो भएछ क्या त्यो। अब हुनु पनि अब पिकअपमा कहाँ खासमा त अब त्यो मान्छे त्यसरी चार चारजना बस्छ, ड्राइभरसँग चारजना बस्छ, बिचराहरूले हामीलाई ल्याइदिनु भयो होइन, भाडा पनि सोधेको होस् भन्नुभयो। अब आइज पुग्यो अब
देखाउँछु। यहाँबाट पहाड चाहिँ यति नजिक देख्छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ।
मेरो हातले पनि भेट्दैछ
यस्तो छ यो।
खासमा चाहिँ म चाहिँ अब लागि आएको भन्दाखेरि चाहिँ नि ब्याङ्कको लागि आएको होइन, तर नि स्टेट ब्याङ्कको चाहिँ एकाउन्ट पनि छैन मेरो चाहिँ। अनि मलाई के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो पनि थाहा छैन। अनि यहाँ यहाँनिरलाई चाहिँ अलिअलि थाहा छ रहेछ उसको साथीसँग, यहाँनिरको पनि सेन्ट्रलकै छ, त्यो भएर चाहिँ हामीले तर्सायो गाडीले चाहिँ। अनि बाइक त्यो भएर चाहिँ यहाँनिर के अरे यहाँनिर थाहा छ नि, यहाँनिरले चाहिँ कता कता गर्छ होला, त्यही हो।
गर्छु होला, दिमाग चलाइ
अब बहिनीको इमर्जेन्सी परेर चाहिँ हामी आएको नि त त्यो गर्नुको लागि हो, त्यही भएर चाहिँ ठिकै छ। हामी त्यहाँ पुगेको छ। अब चाहिँ पर गएर तपाईँहरूलाई हामी देखाउँदैछौँ। अझै पनि हाम्रो यस्तो अझै तातिरहेको छ हो गरमले गाडीमा चाहिँ।
सेलिँदैछ यो यो अब यो के भन्छ खोलाको हावाले अलिक भेटेर अलिक सेलिँदैछ, अलिक शीतल हुँदैछ।
अब उयोनिर उयसमा जानुपर्छ होइन, उहाँ पुलमा अब ब्याक गरेर त पुल
अस्ति भर्खर कति कति वर्ष भयो, 2-3 वर्ष भयो नि यो पुल बनाएको। खासै यो पहिलाको पुल थियो, यहाँबाट चाहिँ एकदम अलिकति त्यहाँबाट मान्छे पनि हिँड्थ्यो, गाडी पनि हिँड्थ्यो यहाँबाट।
मान्छे हिँड्नु पर्थ्यो। मलाई चाहिँ यहाँनिर फोटो खिचेको
तर अहिले चाहिँ यो पुल बनाएको छ। पर्खिनु न, यहाँ देखाउँछु नि, छक्कै पर्छ यहाँ। यो पुलबाट चाहिँ गाडी छिर्थ्यो, यहाँबाट गाडी छिर्थ्यो, तर प्यासेन्जर चाहिँ यहाँबाट झरेर चाहिँ हिँडेर जानु पर्थ्यो यहाँसम्म। त्यहाँदेखि चाहिँ यस्तो थियो। अहिले चाहिँ हेर्दै छक्कै लाग्दो भइरहेको छ। यहाँ पुरा मक्किएको होला सायद। यो चाहिँ नयाँ नयाँ फोटो खिच्दै माग्दैछ हो।
चाहिँ यहाँ नाना मास गर्दैछ। यस्तो खोला बढिरहेको छ अहिले रेनी सिजनले गर्दा धेरै। यहाँ चाहिँ मान्छे पनि अब कति बगाउँछ होला नि, यस्तो डरलाग्दो खोला बढिरहेको रहेछ। नाना उता पर यहाँ माछा, यहाँनिर हामी पहिलानिर यो दोदोमा खोलामा साथीहरूसँग प्रोजेक्ट गर्न आउँदाखेरि उयो आएको थियो नि, पर हामी पर गएको थिएँ केटाहरू, केटा केटी हामी सबैजना साथीहरू प्रोजेक्टको काम सकेर। क्या शीतल भइरहेको छ। मैले फोटो खिचेको छुइनँ है, कहाँ फोटो खिच्थ्यौँ न। ए खिच्दै यस्तो त यहाँबाट त्यस्तो डरलाग्दो देख्दैन, तर रियलमा डरलाग्दो बढिरहेको छ हो।
फोन बल्ल पक्र, फोन झर्छ।
अब झर्दैन हौ, झर्दैन। यता साइड चाहिँ यो पुलमा चाहिँ हामी गाडी जान्थ्यो नि नाना, यो पुलबाट चाहिँ गाडी जान्थ्यो, त्यो पनि ठुलो।
मैले जुम गरेर देखाएको थिएँ, त्यो डल्लो हेर न त्यहाँ ढुङ्गामा ऊ क्या हो, कोक बनाएको छ।
को यो कुछ नै
उतापट्टि
बेडल त बढिरहेको रहेछ। यदि यति ना चिप्लिन्छ।
जुम जुम पहिला ब्याङ्कको काम सकिहाल्ने, त्यहाँबाट ब्याङ्क काम सकेर त्यहाँदेखि फेरि भिडियो बनाउँदा ढिलो आउने ल।
ओ बाई। र हामी बजार आइपुग्न आँट्यौँ। देख्नु हुँदैन तपाईँहरूले अहिले। यो अलिकति साँगो छ, यो झोराको साँगो छ, यसलाई चाहिँ पार गरेर उपर छ यो बजार। अहिले चाहिँ आमामामा अहिले जाडो जाडो हुँदैछ।
यहाँनिर चाहिँ गाडीले माथि पनि भइदियो, मैले अहिले निम्बु खोजेर खुवाइदिनु।
मलाई उयो किनेन न, स्प्राइट किनिदिनु।
स्प्राइटले मात्छ,
मात्दैन मात्दैन नाना, मात्दैन।
स्प्राइटले माथ्यो भनेको छैन नि त जेनुलाई
ल अहिले त्यस्तो लोधोमा त्यस्तो उयो छैन रहेछ नि नाना, चल्नु होइन बन्द त्यस्तो बजार जस्तो देख्दैन।
बुधबार हाट होइन। अहिले चाहिँ हामी लोधोमा बजार आइपुगेका छौँ।
रिम्बिकै ठुलो होला नाना, रिम्बिकै ठुलो होला है
रिम्बिकभन्दा बेसी पहिला हाट लाग्ने जग्गा चाहिँ यहाँ हो नि त, राम्रो बजार लाग्ने जग्गा चाहिँ त्यो चाहिँ उहाँ यता अर्को बाटो
पहिला नि। तर अहिले यो चाहिँ दुइटा बाटो छ, बिचमा यत्रो लामो बयरको रुख छ, रुख
यस्तो छ लोधोमा बजार। तपाईँहरू आउनु भएको छ भने
यस्तै छ। अब दार्जिलिङ जस्तो त छैन अब, तर तपाईँलाई सुनसान मनपर्छ भने, तपाईँलाई मन पर्दैन भने चाहिँ यहाँ ठिकै छ, मान्छे पनि हुँदैन,
त्यो रिम्बिक जस्तै छैन। खोलाको छेउमा अब गरम हुँदाखेरि खोलाको छेउमा गएर बस्ने अनि रिल्याक्स गर्ने जग्गा चाहिँ एकदमै मजाको छ यहाँनिर चाहिँ।
हल्ला पनि हुँदैन।
त्यही हो लोधोमा बजार चाहिँ यस्तो छ।
अब हेर्न गरम र पिरो हल्का।
यो चाहिँ बुधबार हाट लाग्छ र लोधोमालाई चाहिँ अर्को बुधबारे पनि भन्छ। पहिला चाहिँ बुधबारे किनभने बुधबार हाट लागेकोले गर्दाखेरि चाहिँ बुधबारे भन्छ, अहिले बुधबारे भनेर चिन्छ।
तपाईँहरूलाई यो पानी हेर्नु सक्नुहुन्छ?
यो पानी चाहिँ
खाने पानी हो। यसैमा यहाँनिर उयो गर्छ, अपडेटेड गर्छ एकछिन। ए होइन, अपडेटेड गर्छ मैले यस्तै।
के त बेसी जग्गा रहेछ नि त। हामी त तलै जानु पऱ्यो नि त मेन सोध्नु नै होइन।
यस यस
घिउ किन आयो घिउ।
नाना भोक लागेको भयो
ए आऊ गाडीमा आएर पनि यिनीहरूले खाना गर्नु खाना खाएर आएको हो होइन।
होइन। मैले आज खाएर कम्ती रुच्छ, अन्त मासुसँग खाएर आएको थिएँ खाना पनि, तर रुचेन।
अझ पनि भोक लाग्यो।
यति खाएँ, एक दुई दिनको हालेर दिएँ कुकुर बिरालोलाई नै दिएँ मिक्स गरेर। अन्त अहिले चाहिँ मलाई भोक लाग्दैछ।
हेर्नु मासुसँगको भात पनि नखाएर कुकुर बिरालोलाई दियो अरे यहाँनिरले। अनि अहिले आएर चाहिँ यहाँनिर भोक लाग्यो भन्दैछ मलाई। That is not fair. It's not fair. अघि मेरो पर्समा पैसा देखेको कि यहाँनिरले, अन्त भोक लाग्यो भन्ने।
ए भोक लाग्यो भने
तर त्यस्तो हुँदैन नि,
भोक लाग्छ नि होइन गाइस, अब यत्रो हिँडेर आयो, भोक लाग्छ, भोक लाग्छ, भोक लाग्छ।
लाग्छ लाग्छ। ल यहाँबाट जानु
र यो बाटो चाहिँ उता दार्जिलिङ काकाताल जान्छ, यो ओह्रालो चाहिँ ब्याङ्क जान्छ एसबिआई। अन्त पानी पनि सिमसिम पर्दैछ, तर छाता लिएर आएको छु। यहाँदेखि तल हस्पिटल पनि छ, पुरा क्वार्टरहरू तल उयो पनि छ, के भन्छ ग्राउन्ड पनि ठुलो बनाएको रहेछ, हस्पिटल छ,
यहाँनिर चाहिँ नसाले पनि नसुन्ने खालको स्वरले बोल्दैछ हो।
हस्पिटल पनि छ।
ब्याङ्क आइपुग्यो।
र ब्याङ्क आइपुग्यो र अब तपाईँहरूलाई ब्याङ्कको काम सकेर
You will update everything. अहिले चाहिँ हामी ब्याङ्कको बाहिर छु म चाहिँ, र ब्याङ्कको यो चाहिँ छ यहाँनिर चाहिँ यहाँ बसिरहेको छ। हाम्रो अपडेटको चाहिँ यहाँ गर्नुपर्दो रहेछ आफै, सजिलो रहेछ। यहाँ बसिरहेको छ। दुई पेजै भयो भएन, अन्त 5 पेज गर्नुपर्दो रहेछ, दुई पेज मात्रै भएर चाहिँ हामी वेट गरिराखेका छौँ। अब यहाँनिरले गर्नु लागेको छ। मौसम चाहिँ यस्तो छ आजको। याक्रेबुङहरू गुम्बा डाँडा माथि देख्दैछ। यहाँनिर
फाइनली हाम्रो ब्याङ्कको काम एक घन्टामै सकेर, एक घन्टाले ज्यादा लाग्यो होला, सकेर चेपबाट जाँदैछु सर्टकट। त्यहाँबाट अब गइबस्नु पर्दैन होइन, त्यति साह्रो पनि होइन होला। र म चाहिँ अरूको पनि गरिदिँदा आफ्नो पनि नभन्दा टाउको दिमाग दुखिरहेको छ, बेला बेला भयो। सानो पपी रहेछ। र अब हामी यहाँ के खान्छु फास्टफुड यहाँ त पाउँछ के, जाउँ जाउँ न। यहाँ चाहिँ अलिकति ज्यादै पानी पऱ्यो भन्दा पनि सिमसिम पर्दैछ। र हामी चाहिँ दिदी बहिनी एउटै छातामा हिँड्दैछौँ हो।
खाजा खोज्दैछ यहाँनिर भेज नखाने अरे नि त हो।
खाजा पनि खोज्दैछौँ। म त किनेर त भेट्छ किन के
यहाँनिर सोध्नु, यहाँ सोध्नु ल।
ओके यहाँनिर
यहाँ चाहिँ हाम्रो भाइ
को कसलाई जोगाउँदैछ?
तिम्रो भिडियो बनाइदिएको सुशान्तलाई के भन्छ भ्लग हो अघि के
के भन्दिनँ, पैसा पठाइदिनु ल, पैसा पठाइदिनु ल के भन्नु, पैसा पठाइदिनु ल
भन त बहिनी। सुशान्त अघि के के भन्दै थिए बिहानदेखि क्यामेरा चाहिँ पुरा के के भन्दै थियो हो, तर मैले अहिले क्यामेरा अगाडि गर्दा चाहिँ उसले केही भनेको छैन।
भनेको त पैसा पठाइदिनु ल
कति चाहियो
के भनिदिएको?
खाजा खोजेको कहीँ छैन खाजा पनि। त्यहाँ जानु पऱ्यो, उता छैन। ल बाई। हुन्छ त्यसरी हामी चाहिँ खाजा खानु गएको, अब अर्को उयसमा जाँदैछौँ।
म चाहिँ यता पनि बाइकको बाटो। र हामी भर्खर खाजा खाइसकेर हामी निक्लिरहेको छौँ। गाडी पनि पाएन, गाडीमा सिट पनि छैन अरे। उहाँ बाटोमा भेटिहाल्यो भने पनि म गाडीमा जान्छु। हेरौँ को चाहिँ गाडी भेट्दो रहेछ। आमा चाहिँ रोक्नु क्या तपाईँ रोक्नु तपाईँ ठुलो। ए खुट्टा जसको खुट्टा दुख्छ त्यसले उयो भन्छ। यस्तो लोधोमाको खोला भन्छ यसलाई। मामा ए नाना मामा यहाँ स्कुल पढेको नि पहिला। पहिला मेरो मामा चाहिँ यहाँ स्कुल पढ्नु भएको अरे प्राइमेरी। मेरो आमा, मेरो मामा, आमा MOMA मामा हो। हामी गाईको चाहिँ मामा पापा भन्छौँ। र आमाको भाइलाई मामा, आमालाई पनि मामा।
एकदम दामी छ है।
एकदम दामी छ। खासै छुवा भन्नुपर्थ्यो तर हामीले मामा भन्छौँ नि त। सुन्तला, सुन्तला होइन त्यो, यो कुनै के हो थाहा छैन।
के भन्छ
मैले चाहिँ यो करेन्ट खाएँ, नयाँ कुरा देखेँ कि नयाँ मिठाई देखेँ मैले देखेको थिइनँ नि त यो
मिठाई, that is not मिठाई, नुडल्स
नुडल्स बनाएर
म छुर्पी खाएँ।
ओ छुर्पी
500 पठाएर
लुट्छ लुट्छ। त्यो 15 गर्ने अकबरे पनि 20 रुपिसमा बेच्दो रहेछ। र हामी चाहिँ यो केसीमा आएको थियो कि बिहान त्यही डल्लो बनाएर त्यस्तै रहेछ। फेरि सुकाउँदैछु सुकाउँदैछु म। अगाडि चाहिँ सुक्दैछ, पछि खोपा गरेको जग्गामा चाहिँ त्यही थियो। यस्तो छ।
अहिले चाहिँ हामी लोटोमार्टमा छौँ। यहाँनिर चाहिँ ग्रेप्स रहेछ, कस्तो डल्लो त फलिरहेको रहेछ, पाक्नु पनि आँट्यो ग्रेप्स। आमा यहाँनिर झन् बेसी फलेको रहेछ। यहाँनिर होइन एक पेला खाएर पनि उसलाई
बचपनको याद ताजा गरेर
बचपनको यादगारहरू, तर ओसी गएको करेन्ट किनेर
मलाई के लाग्यो
ओसेको चाहिँ किन भन्दाखेरि चाहिँ खोलाको छेउमा भएर ओसेको होला दोकान। यस्तो छ लोटोमा चाहिँ।
नाना कहाँ पुग्यो अरे?
हामी यहाँ लिङ्गे रोडमा
लिङ्गे रोडहरू यो चाहिँ रिङ छ नि, त्यसमा लिङ्गे माथिल्लो बाटो दार्जिलिङ जाने तल्लो बाटो, यो बाटो चाहिँ रिम्बिक जाने चाहिँ यो बाटो हो। रिम्बिक यो पनि पुग्छ तर यहाँबाट पर घुमेर जानुपर्छ।
घुमेर जाने रहेछ र त्यो पनि सवारीको पुरा सिक्नु कस्तो हुन्छ।
म त थर्ड
उयो तलसम्म चाहिँ इन्डियालाई काठमाडौँको, त्यहाँदेखि चाहिँ यहाँनिर आएको होइन। यो होस् हामी यहाँबाट घर पुगिहाल्छौँ नि हो भनेर चाहिँ हामी यहीँ झरेर अब चाहिँ हामी लागेको
लागेको है। अलिक ढुक्कै चाहिँ भयो, त्यो पनि हिँड्नु चाहिँ परेन। कमसेकम कति अब त्यहाँबाट हामीलाई यहाँ आउनु 1 घन्टा त लाग्थ्यो नाना, 1 घन्टा लाग्थ्यो।
बेसी लाग्थ्यो
किनभने लामो रोडको बाटो हो, लामो छ। देख्नु सक्यो हामी तल पर आएको, तल खोला देख्दैछ।
किनभने उपर त्यसो गरेर
अन्त
मेरो स्कुटी बा
म चलाइदिन्छु, म चलाइदिन्थेँ नि भन्ने।
हामी यसै अघि घर पुग्थ्यौँ।
र रिम्बिक ए रिम्बिक रिम्बिक भन्छ नाम्ला क्यान्टिन रिम्बिक कम्युनिटीमा चाहिँ यस्तो हुन्छ नि, पब्लिक टोइलेट चाहिँ यस्तो हुन्छ। तर बिचरा बनाएको तर बदमासहरूले गर्दा
बनाउनु चाहिँ बनाएको, तर यो चाहिँ पब्लिकै केयरलेस है। यो बदमास गरेर यसो गरेको खासमा
ठाउँ ठाउँमा छ, तर कतिमा चाहिँ लक लगाइदिएको छ हो कति
बनाउनु उयो हुन्छ नि त, अब आफूलाई सुबिस्ता हुन्थ्यो पब्लिकहरूलाई, तर
होइन। यहाँकोहरूले गर्दैन हौ टोइलेटमा, नाना यहाँकोहरूले टोइलेटमा गर्दैन हौ।
अब बदमास भन्छ प्रब्लम लेडिसहरूलाई प्रब्लम हुन्छ, त्यही भएर बनाइदिएको।
त्यही त, तर तिनीहरूले जतन गर्नु जान्दैन।
तर यो पब्लिक टोइलेट होइन होला, कलर हेर्दा चाहिँ
तर पनि पब्लिकको लागि हुन्छ नि त। अब कहाँ घरको टोइलेट चाहिँ यस्तो टाढो बनाउँछ, न घर छ हो
नाङ्गा चाहिँ
नामा।
छाता पनि घरि पानी पर्छ घर।
तर आज मौसम चाहिँ ठिकै भएको छ हाम्रो लागि। घाम लागेको भए चाहिँ हाम्रो हालत पत्ला हुन्थ्यो होइन, हालत पत्ला हुन्थ्यो हाम्रो। यहाँ बस्छ त पानी। अहिले चाहिँ यहाँनिर चाहिँ गाडी पनि धुन्छ। यो अब यो पानी हेऱ्यो भने नाना त्यस्तो मैला छैन, यो पानी मैला छैन।
पानी त अब खट्ट खानु मन पऱ्यो, पिउनु मन पऱ्यो।
पिउनु न दिदी, खोल्चा खोल्चा घर जान्छ।
खोला हो, जग्गा चाहिँ खोला हो।
जग्गा चाहिँ खोलाइनु पानी आमा। यो पानी त्यस्तो मैला छैन।
यहाँ चाहिँ पहिले पनि हो, पल्लो गिट्टी ढुङ्गाहरू निकाल्छ।
पानी हेर्नु त, पानी क्या दामी थियो। पहिला यहाँनिर खेल्थ्यो नि, यहाँनिर एकपल्ट झन् बगेको पो त भाइ, मैले भाइलाई बचाएको तानेर धन्न गयो त्यो ओह्रालो ऊ परको खोल्सामा। त्यो चाहिँ चिप्लो भएर गाडी पनि त्यति बेला आउनु अरे हो, खेल्दै थिएँ हामी, लडेको। भ्लगर दिदी युट्युबर दिदी, दिदी होइन नाना नाना नाना।
आजको मेरो भ्लग चाहिँ त्यो दामी लामो भएको एन्डियाले बनाएको।
हजुर मैले बनाएको।
मलाई हामी चाहिँ यताबाट आएर ऊ तल रोडमा यहीँबाट पानी पकाउँछु बिहान चाहिँ कति पनि लाग्दैन उनीहरूले पाउनु, तर उकालो अब उकालो देखाउनु भएको हुन्छ कति। अहिले कति बज्यो भन्दा चाहिँ 3:30 भएछ। कति बजी पुग्छ तपाईँहरूलाई हामी घर पुगेर देखाउनेछौँ। बाटोमा यदि अब माथितिर बस्यो भने अलिअलि देखाउँछु, तर कति मिनटको चाहिँ त्यो चाहिँ देखाउनेछौँ।
र यहाँदेखि हिँडेर चाहिँ हामी उकालो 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 जानुपर्छ। बाटो धेरै लम्बाइ छ। मान्छेलाई आन्टीको घरमा कोही थिएन, त्यति बेला हामी बसेर पानी खाइदिएँ। यतिको ठुलो मुटु छ हाम्रो। पानी पर्दैछ, भक्ति नै जाउँ न। पानी पर्दैछ अब त पुरा यहाँनिर पनि लुगा मैलै बसेको गएर लाउनु पर्छ। हिजो कस्तो गाह्रो गरम भएर जिउ चाहिँ तातिरहेको छ। नाना के हेर्दैछ बाटो यो।
फाइनली हामी चाहिँ घर आइपुग्यो। यहाँनिर कस्तो अनुभव?
लोटोमा भनेर जानु मन पर्दैन कि।
मामाले खाजा बनाउनु हुँदो रहेछ, रोटी।
यहाँ गरेर आयो भने
हेर्नुहोस् हालत यस्तो भएको छ। स्प्राइट खाउँ न, एन्टी स्प्राइट साह्रो त यत्रो बाटो साह्रो न
खाऊ खाऊ सारेर खाइसक्यो अन्त त्यो बिग्रिँदैन भनेर।
बिग्रिँदैन। यस्तो साह्रो गरम भयो। सो अहिले चाहिँ हामी घर आइपुगेको छौँ। ओह यहाँनिर साह्रो न, यहाँ छ मेरो ग्लास। चिसो रहेछ पानी सेलाको, अलिक सार्दैन मलाई यहाँ। ए लगाएको लगाएको ल भयो भयो, स्प्राइट खानु साह्रो न स्प्राइट।
के भइसकेपछि किन काटेछ?
त्यो कुनै केमा काटेछ? यस्तो हालत पत्ला भएको छ। म यहाँनिर गुगलको काटेको भनेर देखाएको छ।
अनि त्यहाँ लेखेको थिएन अन्त किन काट्यो अरे त? गुगल पेको त्यत्रो चाहिँ कसरी काट्यो? त्यत्रो चाहिँ के कसलाई गरेको?
होइन हौ, त्यो गुगलको काटिन्छ नि, त्यो के हो त्यस्तो देखाइरहेछ।
मजाले बन्द गरेर खाँदैनस्?
केही घाटो देखायो यहाँनिर।
अहिले ज्वरो मागी छ।
आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। बस्नु आयो, गरम पुरा भयो है। Thank you for watching, see you next vlog, bye bye. बेसी बोल्न सक्दिनँ, भएको भएर झन्डै 1 घन्टा लाग्दैछ हामीलाई यहाँ आइपुग्नु, तर बिस्तारै आयौँ तलतिर बस्नु एकछिन हो। Bye bye, see you next vlog.